मे 5 देखि जुन 5 सम्म टाइम राखेको राजनीति भाव आउँछ, त्यो भाव आएर मैले भनेको हेर्नुहोस् है, शेरबहादुर देउवाले पनि केही छनक पायो होला, बिरामी उपचार गर्ने बहानाले उनी जानुभयो, उता जानुभयो। भनेपछि यो ठाउँ अहिले डेन्जर जोनमा छ, यहाँ जे पनि हुनसक्छ,
मध्यावधि गराउन सक्छन् त्यसो भएदेखि संसद विघटन हुनसक्छ अब।
सक्छ। अब यो स्थिति कराङगुरुङ भयो भने
तर राजा आउनुपर्ने 101 कारण लेख्ने डाक्टर साहब त हजुर नै होइन।
मैले त गणतन्त्र जति जति गराउँछ राष्ट्रसत्ता आउँछ
अनि हो, अनि अहिले त्यो अवस्था चरम पुगेको छैन र जनताको भनाइअनुसार के हो?
छैन। अहिले त्यो सुन, यसो हो, तपाईँले आजै आउँछ भनेको भन्नु त्यो होइन क्या, आउने भनेको जेठ 22 गते हो नि त, उसले जेठ 15 गते भनेको छन्। मैले भनेको के भने जेठ, सुन्नुहोस् तपाईँलाई के भनेको, राजा 3 पटक राजा हुन्छन् भनेको छ नि त चिनामा भनेको अनुसार। एकपटक राजा कहिले भयो? कार्तिक 22 गते, 4 सालतिर, त्यतिखेर 5 सालतिर, 6 साल, 7 सालतिर, 7 सालको कार्तिकमा भयो होइन त्यो राजा भएपछि 4 वर्ष कति उमेरमा। त्यस पछाडि कहिले भयो? अस्ति नै जेठ 22 गते भयो। अब त्यही जेठ 22 गते अथवा मैले त के भने वैशाख 22 गते अथवा जेठ 22 दुईवटा मात्रै एउटा हुन्छन् भनेर मैले तपाईँलाई मे 5 देखि जुन 5 सम्म टाइम राखेको। मैले पनि त्यसै राखेको छैन, हेर्नुहोस् म ज्योतिषी होइन, तर पोलिटिकल सिनेरियो चाहिँ कहिलेकाहीँ भाफ आउँछ क्या, त्यो राजनीति भाफ आउँछ, त्यो भाफ आएर मैले भनेको हेर्नुहोस् है। यति भनिसकेपछि तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि ट्याक्कै यही दिन हुन्छ भन्ने छैन, तर पहिले ग्रान्ड डिजाइन भन्ने दरबार हत्याकाण्डलाई भने, तर म यसपालि चाहिँ के भन्छु भनेदेखि ग्रान्ड डिजाइन भनेर शब्द नराखौँ, पुरानो भइसक्यो त्यो, अब नयाँ शब्द राखौँ। त्यसलाई के भन्छ भने कोत म्यासेकर पनि नभन्नु, कुरो कोत म्यासेकर एउटा घरभित्र भएको थियो, यो धेरै ठाउँमा हुन्छ यो एकैचोटि। यसलाई यसको नाम के राख्ने अब तपाईँ राख्नु पर्यो त, किनभने जनताले राख्नु, तपाईँ कमेन्टमा लेख्नु होला। कोत म्यासेकर एउटै घरमा भयो, दरबार हत्याकाण्ड पनि ग्रान्ड डिजाइन भनेर पनि तपाईँ एउटै घरमा भयो। तर यहाँ चाहिँ के छ भनेदेखि धेरै ठाउँमा एकैपटक केही हुनेवाला छ, विपद आइपर्नेवाला छ, प्राकृतिक विपद त्यसलाई भनौँ होइन, मैले सफ्ट ल्याङ्ग्वेजमा भनिदिएको प्राकृतिक विपद भन्दाखेरि मुद्दा सुधार नहालौँ भनेर भनिदिएको त्यो मैले। अब त्यसो भएपछि यो प्राकृतिक विपद त नेपालमा पटक पटक परिरहेको छ हेर्नुहोस्, कहिले भूकम्प आउँछ, कहिले बाढी पहिरो आउँछ, कहिले के आउँछ, कहिले काहीँ राजनीतिक विपद पनि पर्न सक्छ होइन। त्यसो भएकोले मैले के देखेको छु भनेदेखि शेरबहादुर देउवाले पनि केही छनक पायो होला, बिरामी उपचार गर्ने बहानाले उनी जानुभयो, उता जानुभयो। भनेपछि यो ठाउँ अहिले डेन्जर जोनमा छ। नेपाल अरूहरूको प्लेग्राउन्ड हो विश्वको, युरोपियन युनियन, अमेरिका, रुस, चीन, भारत, यी सबैको आँखा परेको ठाउँ हेर्नुहोस्। त्यसले गर्दाखेरि यहाँ के देखिन्छ भने यहाँ जे पनि हुनसक्छ। चैत्र 15 गते अस्ट्रेलियन दूतावासले आफ्ना कर्मचारीहरूलाई बाहिर ननिक्लिनु भनेर अनुरोध गरेको थियो आफ्नो नागरिकहरूलाई। नेपालमा अहिले त्यो दिन चाहिँ कतै नजानु है, सकभर बाहिर ननिक्लिने कार्यक्रम नराख्नु भनेको थियो, किनकि उसले बुझेको थियो त्यो आखिर त्यस्तै भयो। यति भइसकेपछि मैले के भन्छु भने यो वैशाख 11 गते 1 लाख मान्छे आउँदैछन्, केपी बाले बोलाउँदै भन्छ, 12 गते बैठक राखेको संसदको, फेरि हेर्नुहोस् डेन्जर जोन हो नि त। किन 11 गते बोलायो, 12 गते बैठक राखे?
के गर्न लाग्दैछ त यहाँ संसद?
त्यही त अब के गर्नु, केपी बाको भनाइ त केपी बाको मनमा के छ भन्ने कुरा न गोकुल बास्कोटाले थाहा पाउँछन् न महेश बास्कोटाले थाहा पाउँछन्, म जब विजय मिश्रले थाहा पाउनु त्यो कुरै भएन, कहिले भेट पनि भएको छैन। एक दिन लानो पत्रकार
होइन, संसदलाई विभिन्न किसिमका विघटन गर्ने त ओलीले अहिलेसम्म गरेका इतिहास छ नि।
ह्याट्रिक गर्नुपर्छ उहाँको त भित्री मनसाय नै यही संविधानभित्र मैले मध्यावधि गराएर चुनाव गराइदिन्छु भनेर प्रमाणित गर्न सक्नु भने त्योभन्दा ठुलो नेता कोही हुन्छ?
मध्यावधि गराउन सक्छन् त्यसो भएदेखि संसद विघटन हुनसक्छ अब।
सक्छ। अब यो स्थिति कराङगुरुङ भयो भने के हुन्छ? अब मैले सौरभजीले एउटा कुन चाहिँ कार्यक्रममा भनेको थिएँ, तपाईँहरूले संविधान पढ्नुभएको छ भनेपछि यसो पल्टाएर मैले पनि हेरेँ, कसैले गएर भोट हालिदियो भने 5,000 मात्रै जरिवाना भनेर लेखेको छ क्या, भोट बदल भनेर लेखेर हिँड्छ। अनि 1 लाख मान्छे आउँछन्, 1 लाख मध्ये 50,000 11 गते त 1 लाख आउँछन्। भोलिपल्ट अरू अरू घर गए पनि बाँकी रहेको 50,000 एकपल्टभित्र संसदभित्र छिरेर भोट हाल्ने काम गरिदियो भने त 5,000 5,000 तिरिहाल्छन् नि। अनि जे पनि निर्णय गराउन सक्छन्। संविधानको कमजोरी देखाएर मैले भनेको, त्यसैले संविधान भनेको सहमतिको दस्तावेज हो भनेर मैले भनेको होइन। फेरि यो संविधान भनेको सहमतिको दस्तावेज हो, यसको बुई टेकेर हामीहरू साम्यवादमा जान्छौँ भनेर मलाई अहिलेको राष्ट्रिय सभाको अध्यक्ष जो हुन्छ प्रचण्डको भाइ, उहाँले भन्नुभएको इन्टरभ्यू मसँग रेकर्डेड छ, जसलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइएको छ। अनि हामीले अब पत्यार हुन्छ यहाँनिर, हामी त बोल्ने तपाईँलाई सचेत गराइदिनु, हामी त्यसलाई सरकारलाई पनि सचेत गराइदिन्छौँ।
तपाईँहरू यस्तो हुनसक्छ, अलिक सचेत भएर बस्नुहोस्। जनतालाई पनि सचेत गराइदिने हो हामीले त, यसरी हुनसक्छ, यसरी किन विश्लेषण गरिदिने हो नि त। अब किन केपी ओलीले राखे वैशाख 11 गते? हेर्नुहोस् त, उसले गणतन्त्र ल्याएको दिन जेठ 15 गते भन्दैछन्, अनि गणतन्त्र उत्सव मनाउनको लागि बोलाएको भने वैशाख 11 ल्याउँछ, डेटै मिलेन नि त।
मनाउने 11 गते
डेट मिल्यो त? वैशाख 11 त के भएको भन्दाखेरि संसद पुनर्स्थापना भएको हो नि त, भन्नुहोस् त। अब उसले गणतन्त्रमा उसले मनाउनु खोज्दैन, किनभने गणतन्त्रमा माओवादी पनि भएर ल्याएको त्यो जेठ 15 गते भएर माओवादीलाई उसले के अरे मोजा सम्मान नगर्नु खोजेर केपी ओलीले चाहिँ त्यो 11 गते त माओवादी थिएन, त्यसो भए चाहिँ 11 गते चाहिँ माओवादी बिनाको आन्दोलन थियो नि त भनेर उनले चाहिँ त्यसलाई सपोर्ट गर्न खोजेको पनि हुनसक्छ। अथवा त्यति पनि माओवादी झन्डा यसो रुखको हरियो डन्ठा लिएर के अरे झ्याङ लिएर हिँड्थ्यो नि त माओवादी, यो माओवादी भने चिनिन्थ्यो नि त। यो सबै हेर्दा मैले के देखेको छु भने विकल्प छ। केपी ओलीज्यूलाई, शेरबहादुर देउवाजीलाई अथवा प्रचण्डजीलाई मेरो के अनुरोध छ भनेदेखि जनताले मागिहाले राज संस्था संसदबाट पारित हुने गरी राजा राख्ने सिस्टम बनाइदेऊ न। संसदबाट पारित, जस्तै तपाईँलाई डर लागेको होला पारस हुन्छन् कि राजा भनेर, किन उसको छोरा हुन्छ नि, जेठो छोरा धेरै हुने नियम, जेठो छोरा नै राजा हुने सिस्टम हटाइदिएर संसदले राज परिवारभित्रको कसलाई बनाउने भन्ने कुराको निर्णय गर्ने अधिकार संसदलाई हुन्छ। संसदबाट पारित गरेर कुनलाई बनाउने त्यसैले राजगद्दीमा बस्नुपर्छ भन्ने नियम बनाइदियो भने यहाँ राजा ज्ञानेन्द्र पनि राजा हुन पाउने भए संसदबाट पास भएर, हिमानी पनि हुन पाउने भए, पारसलाई त हामीले नै भन्छौँ नराख्नु भनेर संसदले पनि नराख्ला, हृदयेन्द्र हुन पाउने भए होइन जेठी छोरी राखौँ भन्दाखेरि पूर्णिका भन्ने के नाउँ छ अरे जेठी छोरीको, उनी हुन पाउने भए, अथवा धेरै विकल्पहरू छ। तर बेलायतको सिस्टम पढ, तिनवटा नेतालाई मैले भने गणतन्त्रवादी नेताहरूलाई कम्तीमा बेलायत जस्तो संसदले पारित गरेर राजा घोषणा गर्ने, महारानी घोषणा गर्ने सिस्टमलाई यहाँ अवलम्बन गर्यौँ भने त्यो नै एउटा राम्रो विकल्प हो। होइन भने गेल भैँस पाइनमै पडुसहित भन्ने हुन्छ। भनेपछि तपाईँ गणतन्त्रवादी आफूलाई भन्नुहुन्छ, यो आन्दोलनले यताउता गरेर त्यहाँ अलिक ठुलो खालको डिस्टर्ब घटना भइदियो भने पडु भनेको के अरे गाई भैँस भनेको देशसहित तपाईँको पार्टी पनि कोल्याप्स भएर जान सक्छ। देश कहाँ छ भनेर खोज्नुपर्ने स्थिति आयो भने के हुन्छ, पार्टी रहन्छ। त्यसो भएपछि के हुन्छ भने पार्टीलाई बचाउनु छ भने संसदबाट पारित गर्ने गरी राजा राख्ने विकल्पलाई बहसमा ल्याउनुहोस्। सक्रिय राजा आउँछ भन्नेहरूलाई राजाले मुखमा बुझो लगाइदिए, म संवैधानिक मात्रै हुने भने भनिदिइसक्यो नि।
भनिसके।
अब राजाले त्यति भनिसकेको छ। अब तपाईँहरूले अब हेर्नुहोस् त, त्यो जगमान गुरुङहरूले निकालेको विज्ञप्तिहरूमा संवैधानिक राज संस्थाको लागि भनेर लेख्न थालिसके। अब गर्नु
होइन, पृथ्वी पथको लाइन त आइरहेको छ नि त, त्यसलाई टेकिरहेका छन् मान्छेले।
होइन, पृथ्वी पथमा त के छ, जनता पृथ्वी पथ त जनताले रायोको साग पनि चन्दा दिएर आन्दोलन गराएको छन्। सेनालाई खानको लागि घरमा पैसा छैन भने रायोको साग एक मुठी दिएर पनि गर भनेर त्यो 1 रुपियाँ दिएको होइन विषय नगर्चीले, दलितले पनि दिएको छ नि त त्यहाँ चन्दा। भने सबै जनताको साथ लिएर जितेको। जनता भएन नि राजा हुन्छ, जनतै छैन भने के रुख जनावरको लागि रुख बिरुवा राजा हो होइन।
अनि डाक्टर साहब थाहा छ नि, ज्ञानेन्द्रको कु भन्ने त बिर्सिएको छैन मान्छेले। यस्तै चाहिएको त होइन, अब हुन सक्ने सम्भावना
ज्ञानेन्द्रले सुन्नु, तपाईँ एउटा कुरा गलत के भने ज्ञानेन्द्रले त्यतिखेर कु गरेकै होइन।
कसले गरेको त खासमा?
कु त्यहाँ कु भन्ने शब्द त्यस्तो हुँदैन। कु भन्ने कुरामा के हुन्छ भने तपाईँले हेर्नुभयो भने उसले म 3 वर्षभित्र चुनाव, स्थानीय चुनाव गराउन खोजेको थिएँ त, कसरी कु भयो? चुनाव गराउन घोषणा गरेको होइन, सात दलले नमानेको हो।
जनताको बोलीभन्दा मिडियामा सैनिकको बुट बजेको भन्ने कुरा सारा कुरा छन् डाक्टर साहब।
अनि त्यो आइएनजीबाट चल्ने पश्चिमाहरूले भारतीयहरूले चलाएको मिडियाहरूले जे पनि लेखिदिन्छ भने त्यो गर्न खोजेको त्यतिखेर त। तपाईँले बुझ्नुपर्छ। अहिले पनि के भन्छ मान्छेले, कुनै मिडिया हेर्नुहोस् त, 12 भाइ किन भन्यो रविले? रविले मुख फोडेर 12 भाइ भने, राजा ज्ञानीले त्यो मुख फोरेन यो आइएनजीको पैसाबाट चल्नेहरूलाई चाहिँ जे पनि लेखिदिन्छ राजाको विरुद्धमा भने उनीहरूको डिजाइन छ भने सबै रिसर्च छ नि, सेनाहरूले सबै रिसर्च गरेको थियो। हेर्नुहोस् कुन कुन मिडिया कुन विदेशी एजेन्टबाट डराउँछ, पैसा खान्छ म भन्दिनँ।
भन्छ नि 5 बुँदे प्रचण्डसँग भएको सहमति 12 बुँदे समस्या छ, वैधानिकता तरिकाले राजा हटेका छैन भन्छ, साँच्चै हो थियो के हो
5 बुँदे कहाँ भनेको छ तपाईँले हेर्नु? होइन, वैज्ञानिक तरिकाले तपाईँले सोसियल किङ त अहिले पनि छँदैछ नि, समाज
भने जनताको नक्सा भित्र रेखाउनु फेरि दिन चाहिँ उनी आफैले
अहिले त शब्द बोलेका हुन्, जनतालाई दिएको छु भने जनताले अब ल्यायो भने आउँछु भनेका छन्, आउने प्रोसेस छ। जनता प्रचण्डले भनिसके जनतै 3 करोड जनतामा 1 करोड जनतै लाग्यो भने त दिनु पर्यो
केही लागेन। उनले त भने जबरजस्त भने अथवा
होइन। जनता उसले ल्याउन सक्दैन, उसलाई के छ हिम्मत भनेदेखि हामी गणतन्त्रवादी भन्दा बढी जनसङ्ख्या राजावादी ल्याउन सक्दैनौँ भन्ने उसलाई आत्मविश्वास छ, त्यही भएर उसले भने।
यही पारा राजाको हो भने नि पाँच पाँचजनालाई डिनर खुवाउने, हेर्नुहोस् है राजाको। अनि फेरि पञ्च पञ्चलाई खोज्ने क्या, फेरि पञ्चबाजा बजाएर हुन्छ, पञ्च पञ्चायत अनि पाँचजनालाई खोज भोज खुवाएर पञ्चबाजा बजाए जस्तो भयो क्या यहाँनिर। पञ्चबाजा त संस्कृतिको लागि त फेमस छ नेपालमा, तर राजनीति भनेको यसरी एक दिन अगाडि तपाईँलाई थाहा छ, त्यो एक दिन अगाडि दुईजनालाई बोलाइदिने भएर 15 गतेको घटनामा को को गएन के के भयो देखिहाल्नुभयो। यसपालि पाँचजनालाई बोलाइदिने भएर पाँचजनालाई एक एक सय पनि ल्याउनु सकेन, 500 पनि उपार्न सकेनन्। यो भनेको त राजाप्रति तपाईँले एउटा कुरा बताउँछु, राजा सबैको साझा हुन् भन्छौँ हामीहरू। दरबार हत्याकाण्ड यताउता आरोप सरापलाई के भन्छ, जसले हानो उसले जानो भनेर छु मैले। हेर्नुहोस्, जसले हानो उसले जानो, छोडिदिउँ यसलाई, यो कुरा एकादश कथा भइसक्यो भनेर मैले राष्ट्र संस्था चाहिन्छ कि भनेर मैले सबभन्दा पहिले हिम्मत गरेर 76 सालमै 101 कारण राष्ट्र संस्था आउन सक्ने भनेर लेखिदिएको मैले, त्यही बाटो मैले हिँडिरहेको छु हेर्नुहोस्। तर त्यसमा के छ भने पञ्चहरूलाई अगाडि सारेर राष्ट्र संस्था आउँदैन, यो चाहिँ म तपाईँलाई ठोक्का लेखिदिन्छु। यो दुर्गा प्रसादले पनि भनेका थिए, जगमान गुरुङले पनि भनेको थिए, पञ्चहरूलाई अगाडि सारेर चाहिँ डाक्टर शेखर कोइरालालाई अगाडि सार्नुहोस् कि विद्यादेवी भण्डारीलाई अगाडि सार्नुहोस् कि प्रचण्डलाई अगाडि सार्नुहोस्। पञ्चको थोत्रै मान्छेलाई ल्याएर कबाडी गाडी फेरि यस इन्जिन चलाएर चल्छ, एकछिन चल्छ फेरि बन्द हुन्छ। पञ्चहरू भनेको कबाडी हुन्, पुरा कबाडी भनेको मतलब पुरानो भइसक्यो भन्नु खोजेँ मैले, फेरि मलाई कबाडी भनेर मुद्दा हाल्न जालान्, फेरि पुरानो भइसक्यो भनेको। त्यसो भएपछि पञ्चको पछि लगाएर विजय मिश्र हिँड्ला, पञ्चहरू दुलोमा पसेको बेलामा, मुसाको दुलोमा पसेको बेला मैले 76 सालमा किताब लेखेको थिएँ राजसंस्था फर्की 100, त्यतिर चुई पनि बोल्दैन थियो। त्यसै गर्दा यो आयो यसको पछि लाग्छ भन्ने होइन
त्यसो डाक्टर साहब, यता जुन यो सरकार छ अहिले नयाँ साल लाग्ने बित्तिकै प्रचण्डको भनाइ अहिले विराटमा छन्, अहिले आज पनि भनिरहेछन् देउबालाई प्रधानमन्त्री बनाउन सकिन्छ ओलीलाई सकिँदैन भन्ने प्रचण्डको एउटा हुइम अनि यस्तो किसिमको आन्दोलनको रूप, शिक्षकहरूको पीडा यो सरकारले थेग्न नसकेको कुरा त सबैलाई थाहा छ। वास्तवमा कुनै किसिमको यता काङ्ग्रेसको ब्याकअप के हो कुराकानी, काङ्ग्रेसको ध्यान कता छ, प्रचण्डको भनाइ र अब देउबालाई साथ दिनुपर्ने कुरा र देउबाले ब्याङ्कक जानु कुन सम्बन्ध गाँच्दैछ यहाँ प्रचण्डले भनेको?
होइन होइन। प्रचण्डको कुरा उसले मेरो लक्की नम्बर हो या वा भनेर गफ दिएपछि उनको सिल्टीमुर खाएको हुन् होइन। त्यसो भए तिनको कुरा पत्यार हुँदैन। हेर्नुहोस्, प्रचण्ड पनि एउटा शक्ति त हो, किन 34 सिट त 32 सिट त छ। तर के भन्छ भने प्रचण्डले त यो प्रधानमन्त्री बनाउँछु उसलाई मान्दिनँ भन्ने होइन क्या। यतातिर शेरबहादुर देउपालाई मान्छु भन्ने, अर्कोतिर फेरि उतातिर नेकपा बिउतायो भनेदेखि विद्या भण्डारीलाई बनाउने फेरि मान्छु पनि भनेको छन्। अनि त्यो भने के त उता पनि भनेको छ, उता पनि पाँचतिर पाँचवटा कुरा गरेको छन् क्या। अनि त्यो रावण हुन्छ नि, रावण कतिवटा टाउको छ, त्यतिवटा कुरा छ उनको। मलाई एउटा कसले पठाइदियो रावणको टाउकै टाउको भएको प्रचण्डको चरित्र पनि जतिवटा रावणको टाउको छ त्यतिवटा चरित्र चाहिँ प्रचण्डको छ भनेर एउटा फोटो पठाइदिएको थियो। सो
तर प्रचण्डको वरिपरि राजनीति घुमेको हुन्छ यहाँ, टर्निङ हुँदाखेरि प्रचण्डकै वरिपरि राजनीति घुम्छ।
होइन, प्रचण्डको वरिपरि राजनीति हुँदैन, प्रचण्ड इरा समाप्त भइसक्यो तपाईँले अहिले। प्रचण्डको वरिपरि राजनीति हुँदा प्रचण्ड भनेको भारतको लागि कमजोरी हो, भारतलाई उसले के के गुण लगाएको छ त्यो भएर भारतले उसलाई चाहिँ छोड्न सक्दैन। किन त्यो तपाईँले देखिसक्यो एकदम केपी ओली र शेरबहादुर देउवा मिल्न खोज्दा पहिले पनि भारतले हतपत रातारात उता मिलाइदिएर प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको। यो सबै हेर्दाखेरि के चाहिँ भारतले गलत गर्दैछ, प्रचण्डलाई साथ दिएर भारतले गल्ती गर्दैछ।
तर प्रचण्डको भनाइ छ ओली सर,
म भारतको संस्कृति, रीतिरिवाज, परम्परा, भाषा, हाम्रो जुन सम्बन्ध छ शिक्षामा होइन, धर्ममा, स्वास्थ्यमा, हामी त्यहाँ गयो हाम्रो त तिन जान्छ नि आर्थिक सामान किन्न, हामी त बोर्डरमा बस्ने मान्छे हो। भारत नभएको हाम्रो कति दुःख हुन्छ, हामी सीमान्तकृत वर्गमा पर्थ्यौँ क्या हामी त मधेसमा बस्ने मान्छे सीमान्तकृत वर्गमा पर्छन्। तर त्यो भारत थियो र हामी बाँचिरहेको थियौँ भने केहीले किन्नु पऱ्यो भने त्यतिबाट किनेर ल्याउँथ्यौँ, पढ्नु पनि उतै जान्थ्यौँ होइन, औषधि उपचार गर्नु पनि यहाँ राम्रो थियो उतै कुदेर जानु पर्थ्यो। यी सबै कुरा हुँदा भारतले हामीलाई धेरै हत्या गरिदिएको सोसियल हाम्रो रिलेसन। अस्ति के मोदीले पनि भने पिपुल टु पिपुल रिलेसन हुनुपर्छ, सरकारको भए म दिल्ली र काठमाडौँ भएर हुँदैन
तर गगन थापा विश्वप्रकाशले यो सरकारको बारेमा च्यालेन्ज दिन थालिसक्यो नि त, काम छैन।
त्यो। अनि त्यो त गगन थापाले उसको त उसले किन केही बोल्ने पाउँदैनन्, प्रधान के अरे महामन्त्री छन्, बोलाउनु के के गर्नु उद्घाटन गर्न बोलाइरहेको छन्, के न के बोल्नु पर्यो, त्यो बोलेको मात्रै हो। आज बोलेको कुरा भोलि त्यो मिल्दैन, भोलि अर्को कुरा बोल्दा हुन्छ
त्यो त भने आज बिहान चाहिँ गभर्नरको प्रकरण ढल्ला फेरि नढल्ला जस्तो भन्छन्, के बुझ्छन् अथवा गभर्नर प्रक्रिया?
हो। अनि त्यो के उनीहरूले के भने कुन चाहिँले के सुन्नु होसियार बोलिदिन्छन्, केटाकेटी हुन् क्या दुइटै, अनि हौसियार बोलिदिन्छन्, अनि कसैले फोन गर्छ ए के भनेको भनेर, शेरबहादुर देउपाले त अस्ति बोलिसक्छ कहाँ आएको होइन रहेछ नि युपीको मुख्यमन्त्री, त मेरो मिस्टेक भएछ भनेर भने। तपाईँ त शेरबहादुर देउपा हौसियार बोल्छन् भनेदेखि यी दुइटा गगन र गनगनी हुन्थ्यो त होइन, बरु विश्वप्रकाश अलिक त्यो पनि ठिक छन्।
त्यसो गभर्नर प्रक्रियाले
गगनको त गनगन हो, गगनको गनगनको पछि लाग्नुभयो भने दिमाग क्र्याक हुन्छ मान्छेको।
हो डाक्टर साहब, गभर्नरको प्रकरण किन यस्तो भइरहेछ? एउटा पदको लागि त्यहाँ 40 करोड र 60 करोडको डिलको कुरा, 1 करोडको कुरा त भनिदिइसके पूर्व गभर्नरले। यो प्रकरणले त्यही सरकार ढल्न लागिरहेछ।
होइन, पूर्व गभर्नरले त आफूले खुवाएर भएको होला त्यसो भए, किन कसै त सर्प खुट्टा सर्पले देख्छ, त्यही त उनले खाएको हो त, पहिले त्यसो खुवाएको हो, कति खुवाएको त पहिले भन्नु पऱ्यो नि त।
दिपेन्द्र बहादुर छेत्रीले भने।
खुवाएको के अरे पृथ्वीनारायण शाहले के भन्छ, घुस दिने र लिने दुइटै दोषी हुन् भने पृथ्वीपद लागु हुने हो भने त त्यो दिपे तपाईँको भन्ने मान्छेलाई पनि कारवाही हुन्छ। तैँले त भन्नु भने यति उसले चाहिँ आफूले कति खुवायो त्यसो भए त
तर यहाँ लेनदेन त हुन्छ डाक्टर साहब, पदमा
होइन, कुनमा चाहिँ लेनदेन हुँदैन यहाँ। यहाँ त लेनदेन जेमा पनि लेनदेन हुन्छ
एउटा पदमा अब अरबौँ लेनदेन हेर्नुहोस् त,
हो। अनि त्यो त अब तपाईँले के हुन्छ भनेदेखि त्यही भएर त गणतन्त्र ल्याउनु त्यसो त्यही
यहाँ डाक्टर भट्ट हुन लाग्दाखेरि रिट परिदियो फेरि।
होइन, त्यो पनि हुन लाग्दा भन्दा पनि अब के छ भने उसले पनि ढिलो गरेर राजीनामा दियो नि त, कन्फिडेन्ट भएर उसलाई चाहिँ पहिले दुइटैले सहमत दिएको थिएन, कुरा मिलेको थिएन होला, लाइन आएको थिएन होला, अनि कामु भइसकेपछि उसले त पहिले नै उसले राजीनामा दिनु, उसले त त्यो अधिकारी हुँदै राजीनामा दिएको भइहाल्छ नि। स्वीकृति त अहिले कामुले स्वीकृति गर्न मिल्दैन, रोकिदिइरहेको छ नि त होइन। यी सबै कुरा के भने ऊ पनि दुधले धोएको चोखो मान्छे त होइन क्या। तपाईँ जो मान्छे भन्नुभयो त्यो मान्छे पनि दुधले धोएको चोखो मान्छे होइन, जसले गर्दा उसले मौस अवसरको फाइदा उठाएर त्यो आदेश पालना गरे। के को छ अब डाइरेक्टर निर्देशक छन्, आनन्द बस्ने, चाहियो भने बोलाउँछन्, पैसा किन दिने, सबैले भएर हामी नदिउँ भने बस्थ्यौँ त। अनि खुरुक्क एउटा न एउटा गभर्नर त बनाउनै पर्छ नि। अब यहाँ त के पैसामा बिक्री गर्ने पदहरू क्रिएट गरेका छन्, संवैधानिक निकायहरूमा अब खाली भटाभट भइरहेको छ। त्यही भएर सरकारलाई फ्याल्न पाएदेखि प्रचण्डले पनि आफ्नो मान्छेलाई केही भर्ना गरेर पैसा असुल गर्न पाइन्थ्यो भने उसलाई पनि लोभ हो। केपी ओलीलाई पनि अलिअलि टेक्न पाएदेखि संसद भङ्ग गरिदिएर भए पनि अनि यसो 3-4 महिना मुद्दा लम्बाउनु पायो भनेदेखि 3-4 महिना सबै संवैधानिक नियुक्ति भर्ना भइहाल्छ। त्यसपछि देखा जाला, किन योभन्दा अगाडि संवैधानिक नियुक्तिहरूको विरुद्ध मुद्दा पऱ्यो, अहिले पनि हेर्दा हेर्दैमा छ हेर्नु त, उनीहरू 2 वर्ष 3 वर्ष 4 वर्ष खाइसक्यो, त्यो पनि हेर्दा हेर्दैमा छ हेर्नु त, यो त हो नि त।
एकदम।
अनि बेथिति बेहाल स्थिति होइन भएको ठाउँमा बकवास काम मात्रै भइरहेछ। यस्तो अवस्थामा के भन्छ भने पशुपतिनाथले हामी सबैको कल्याण गर्छन् भन्ने आश गरौँ, तर यी गणतन्त्रवादीहरूको भरोस नपरौँ।
रासोपाको लाइन कस्तो हुँदैछ? सुमना श्रेष्ठले गरेको जुन किसिमको विद्रोह छ रवि लामिछाने थुनामा भएको अवस्थामा, सुमना श्रेष्ठले के बालेन भनिरहेको छन् चर्चा, बालेन कुलमान रविहरूलाई मिलाएर एउटा नयाँ शक्ति निर्माण गर्न लागि सुमनाको एउटा एजेन्डा हुनसक्छ भन्ने कुरा हुँदा सुमनाले के गर्न खोज्दैछिन्? यो रासोपा कुन अवस्थामा जाँदैछ?
म जहिले पनि महिला, नेपालको राजनीतिमा महिलाको पक्षमा हुन्छु है। सुमना श्रेष्ठ महिला हुन्, एउटा महिलाले त्यति हिम्मत गरिन्, त्यसलाई म धन्यवाद दिन्छु। विद्रोह गर्नुहोस्, किन्तु टिना हिरोको पछि लागेर काम छैन। तपाईँलाई टिना हिरोले तपाईँ यस्तो राम्रो मान्छेहरूको चरित्रमा उनीहरूले कुन दिन खेलबाट गरिदिन्छ, त्यसै समयमै आफू यसो भन्छ नि, दसैँ यसले भन्छ दसैँ आयो, यसले भन्छ खाउँला पिउँला, यसले कहाँबाट ल्याउँछ, अनि यो टिना हिरोहरूले चोरी ल्याउँला भन्ने बित्तिकै हट्ट पापी छुट्टै बसुला भनेर सुमना श्रेष्ठ हट्ट पापी छुट्टै बसुला भनेर बसेकी छन्। अब फेरि टाँसिन नजानुहोस्, टाँस्न आइज भनेर लोभ देखाउला नि
तर रासोपा रविलाई साथ दिन्छु, मैले छोडेको छैन, संसद पदमा म काम गर्छु।
होइन। त्यो त उसले पनि साथ दिन्छु भनेको छ त, मुकुल ढकालले कारवाही गरिसके, म राजसभामै हुँ भने नि त
तर रासोपा सबभन्दा बढी चाहिँ अवसर पाउने सुमना हुन्। चटक्क संसद
होइन। योग्यता छ त्यो पाए अवसर,
निर्वाचन संसद होइन नि डाक्टर साहब,
जे भए पनि अनि अवसर छ त्यो।
मन्त्री पद पाइन् रवि लामिछानेका कारणले पाइन्।
तिनी थिइन् र सुन्नु, रवि लामिछाने मात्रै भएको त बदनाम हुन्थ्यो, उनी थिइन् त राष्ट्रिय स्वतन्त्र पार्टीको इज्जत अलिकति बढायो। हामीले के भन्यो भने यिनले अहिले त छोडिसकेपछि के देख्यो भने अब नेपालमा कोही महिला प्रधानमन्त्रीको लिस्टमा हामी छलफल गर्छौँ भने विद्यादेवी भण्डारी अथवा तपाईँले हेर्नुभयो भने के अरे हाम्रो राणा, आर्जु राणा, यसरी एक दुईवटा नाउँ लिँदाखेरि अब सुमना श्रेष्ठ पनि नाउँ लिनुपर्ने स्थिति आयो।
डाक्टर आरजु राणा
उसले आफ्नो बायोडाटा बनाउँदैछन् भनेर हामीले बोल्छौँ, किनभने उसले त्यो त्याग गर्न सक्यो नि त, ट्यासिङ दिएर बोल्न सक्यो नि, मलाई कार्यवाहक सभापति दियो भने दिएन, उसले छोडिदियो, सक्यो कुरा, ल्याङल्याङ नै भयो नि। त्यो बस्नुपर्छ भन्छ र कतिवटा छ क्वालिटी भएको मान्छे जुन पनि फ्याक्ट्रीमा जागिर पाउँछ क्या।
होइन, तर उनले त एउटा चाहिँ माननीय भइसक्यो कि मन्त्री भइसक्यो कि एउटा रासोपाकी
अब तपाईँले एउटा कुरा सुन्नु न, गणेशमानलाई प्रधानमन्त्री बन भन्दा नबनेको होइन, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भइसकेको काङ्ग्रेसको, काङ्ग्रेस छोडेको होइन।
मै आएर यतिको भयो कि भन्ने त छ नि।
अनि तपाईँ त मन्त्री भइसकेको छोडिदिनु भने लोभ गर्नुहुन्छ, सिद्धान्त मिल्दैन छोडिदिन्छ। मान्छेले डिभोर्स गर्छन्, बिहा भइसकेछ अब किन सात फेरो लागिसक्यो भने बसिरहन्छन्, कति डिभोर्स भइरहेको।
भने रासोपामा चाहिँ प्रतिशोध भएर रवि लामिछानेको राजनीति सिद्धियो अब, अथवा कि अझै पनि रवि लामिछाने आउन सक्छ?
अहिले प्रतिशोधै होइन, सहकारीमा गएर पैसा लियो भने मैले भनेको, सरकारले भने हो, अदालतले भने हो, पुलिसले भने हो, होइन नि त।
तर रविलाई मात्रै लखेट्ने त, अरबौँ खाने अरू चाहिँ छैन नि त।
अनि होइन, अरू भागे ऊ भागे मै हुँ भनेर बस्छ नि खेर।
यो सरकारले आँखा देख्दैन कोही। अनि
ऊ बोयु भनेर बसिरहेको त
होइन, दुर्गा प्रसाई ल्याउन सक्ने, जिब्रे ल्याउन सक्ने भन्ने त प्रश्न आइरहेछ नि।
त्यही होइन। त्यो त अब ऊ पनि दुईपल्ट गृहमन्त्री भयो, खै आकाशबाट भए पनि ल्याउँछु भने पतालबाट ल्याउँछु भनेर नारायणीको तिरमा गएर बोले होइन, खोइ ल्यायो त। जनतालाई बेकुफ बनाउँछु भनेको त्यो हो त त्यतिखेर चाहिँ। नत्र रविले आफैले म आकाश भएर पनि ल्याउँछु, पतालमा भए पनि ल्याउँछु भन्थे, तर उनले फोनमा कुरा गरिरहन्थे। अनि जनतालाई बेकुफ बनाएको कुरा अब नि त तपाईँ रविको पक्षमा कुरा गर्नुभयो भने मलाई त रविको पक्ष कुरै गर्नु
तर सर्वोच्चमा त अझै पनि उनको न्याय हुनसक्छ भन्ने उनी न्यायको लागि लडेका छन्।
होइन, त्यो प्रक्रियामा छ, त्यो भयो भने के छ र फत, तर प्रक्रियामा छ, मुद्दा त लड्नु पर्ने उसको अधिकार, तपाईँले मुद्दै लड्न पाउँदैन मैले भनेको छैन नि त, तर मुद्दा त लड्न पाइन्छ। सर्वोच्चमा तपाईँलाई बताइदिउँ, सर्वोच्चमा न्यायिक के अरे संवैधानिक निकायको नियुक्तिहरूको मुद्दा चलेको 3 वर्ष 4 वर्ष फैसला भएको छैन। अब उसको मुद्दाको फैसला चाहिँ तपाईँले अहिले चटमङ्नी पट्टी भयो, त्यो पहिलेको फैसला भएको छ त, कति फैसला भएको छैन बिचरा। त्यो हेर्नुहोस् कुलमान घिसिङ बेला केसमा उसले हालेको मुद्दा फैसलै भएन, ऊ रिटायर भइसके, त्यत्तिकै त्यो पेन्डिङको पेन्डिङ थियो हेर्नुहोस् बिचरा। अनि तर पछिबाट उसलाई राखिदियो अहिले हेर्नुहोस्। अब अहिले खोइ त
त्यसो भए अन्तिममा यो सरकार कहिलेसम्म टिक्ला त्यसो यो अवस्था भइराख्दाखेरि?
यसो सरकार राजा मऱ्यो भने देश शून्य हुन्छ? कहिले हुँदैन नि त। एउटा राजा मऱ्यो अर्को राजा हुन्छ। त्यस्तो सरकार भनेको मन्त्री परिषद मात्रै होइन क्या। तपाईँले मन्त्री परिषदको कुरा गर्नुभएको भिन्नै हो, तर सरकार त्यहाँ सर कर्मचारीहरू हुन्छ।
होइन, संसद अब राप्रपाको विरोध, राजसभाको विरोध, विरोध स्वरूप संसद कसरी चल्ला, बजेट अधिवेशनको नयाँ आइरहेछ।
तपाईँले हेर्नुहोस् संविधान सभा चुनावमा गराउने बेला प्रधान न्यायाधीश लगाएर मन्त्री परिषद बनाइदिए, याद छ नि तपाईँलाई। सरकार त बनायो, पोलिटिकल पार्टी चाहियो चाहिएन नि त। त्यसले गर्दा देश चलिरहन्छ, त्यो देश सुन, देश चलिरहन्छ, बजेट पारित नभए पनि पैसा हुन्छ, अनेक विकल्पहरू छ।
तर कठिन छ यो सरकारलाई चलाउन, होइन? संसद चलाउन कठिन छ, बजेट पारित गर्न कठिन छ।
तर तपाईँले भने जस्तै के हुन्छ भनेदेखि बजेट पारित नहुने कुरै हुँदैन, दुईवटा पार्टी मिलेपछि बजेट पारित हुने सम्भावना अङ्कगणित अनुसार मिलेको छ, त्यसो धराप छैन। जुन दिन शेरबहादुर देउवालाई अमेरिकाले अब केपी ओलीलाई छोड भन्छ, त्यसको भोलिपल्ट सरकार ढल्छ।
अमेरिकाले भन्ने कुरा हो यहाँ।
अनि त्यो त अरूले भनेर कहाँ मान्छन् त। अस्ति तपाईँले इन्टरभ्यू आइसक्यो, अहिले महाकाली सन्धिमा चाहिँ नगर्नुहोस् नगर्नुहोस् भनेर मलाई राजाले भन्दै थिए, मैले त्यहाँ होइन अब भारतमा गएर मैले गरिदिएँ, राजाले भने कहाँ टेर्ने र भनेर भनिदियो उसले, भन्ने कुरा आयो त, न्युज आइसक्यो त। त्यसो भएपछि के छ भने नेपालको नेताहरू नेपालीबाट सञ्चालित छैन क्या। नेपालका नेताहरू नेपालीलाई पेल्छन्, तर अरू विदेशी संस्कृतिबाट पेलिन्छन्, पेलिनमा गौरव गर्छन् क्या उनीहरू। कसैलाई तपाईँ भारतीय लबीको भने खुसी हुन्छ उनीहरू, कसैलाई तपाईँहरू अमेरिकन लबीको भने उनीहरू खुसी हुन्छन् क्या। यस्तो जमाना छ यहाँ। अनिखेर हामीले तिनीहरूको बारेमा बोलेर भयो, अब हामीले त के गाली गर्न सक्छौँ अमेरिकालाई, कि भारतलाई, कि चिनलाई, कि रुसलाई, कि युरोपियनलाई गाली गऱ्यौँ भने अनि उनीहरूले त ए यसो नगर्नु भनेर भन्यो भने आफ्नो खेतालाहरूलाई यहाँ सुशासन आउला, सिस्टम होला। जबसम्म उनीहरूले आफ्नो खेतालालाई, यहाँको नेताहरूलाई यसो नगर भनेर भन्दैन, तबसम्म यिनीहरूले जनतालाई लुटिरहन्छन्। जनता लुटिन तयार छन्, जनताहरू हुन्छ प्रसाद छन्। जहिलेसम्म जनता लुटिन तयार छन्, म जब बरु विजय मिश्रले के गर्ने, बरु घरमा गएर दुईवटा किताब पढ्ने, बस्ने, अध्ययन गर्ने, के गर्ने भने तिनवटा काम गर्नु पत्रकारले भन्थे मोहन मैनाली सरले। पहिलो काम अध्ययन, दोस्रो काम पनि अध्ययन, तेस्रो पनि अध्ययन। त्यसैले म तपाईँसँग कति दिन पछाडि भेट भयो, किन म अध्ययनमा लागेको छु, किन यहाँ व्याख्या गरेर विश्लेषण गरेर। अब त्यो हेर्नुहोस् त, राजन लिङ्गदेनलाई पत्यारलाई राजन लिङ्गदेनले ल्याउँछन् रे अब राज संस्था। अब त्यो त के भन्दाखेरि नि हामीले हुट्टीट्याउले सावर थेक्छु भनेर यसरी सुत्छ अरे क्या, सुत्दा माथि खुट्टा पारेर हात खुट्टा, त्यस्तै हो राजले।
लिङ्गदेन लगायत ज्ञानेन्द्र शाही र बुद्धिमान तामाङ लगायतका नेताहरूलाई सिंहदरबार परिसरबाटै कारबाही पक्राउ गरेर एक हिसाबमा अहिले आन्दोलन पनि सकिसकेको छ। पक्राउ गरिसकेपछि अब यो कस्तो किसिममा गयो त आन्दोलन, अथवा यो निषेधाज्ञा तोड्ने किसिमको उद्घोषणा कस्तो थियो अथवा घोषणा कस्तो थियो, अथवा यो आन्दोलनको सार्थकता के भयो त राप्रपाले गरेको आन्दोलन यहाँबाट सुरु गरौँ न।
उनीहरू सफल भए। निषेधाज्ञा तोड्छु भनेको थियो, सिंहदरबार भनेको निषेध क्षेत्र हो होइन र?
एकदम
अनि त्योभित्र तोडिदिए, कति राम्रो।
यो सामान्य सामान्य कुरा हो यो।
कहाँ त्यो त। अनि तपाईँले कहाँ के अरे आउला नि बिजुली बजारमा, अनि त्यहाँ तोड्नु दिउँला नि हामी भनेर पुलिस त्यत्रो राखेको थियो, भित्रै जुलुस लगाइदिए। हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, हाम्रो म 46 सालमा थुना पर्दाखेरि नि पञ्चायत व्यवस्था विरोध गरेर थुना परेको त म होइन, तर घरबाट पुलिसले पक्रेर लिएर सिडी साहबले बोलाएको म थुनामा थिएँ इलाका प्रहरी कार्यालयमा। त्यहाँनिर एकजना मान्छे बैलगाडामा गाउँदेखि चढेर आएर एकजना बुढा नेता हुनुहुन्थ्यो, बैलगाडामा चढेर आउनुभयो, गेटमा गएर बैलगाडाबाट उत्रिनु भयो, अनि त्यसलाई भन्यो तेरो गाडी बैलगाडा लिएर घर जाऊ त भनेर भन्नुभयो। अनि त्यो बलवानले लिएर फर्क्यो। उहाँ चाहिँ के गर्नु, गेटमा आएर गोजीबाट कालो झन्डा निकाल्दै यसो देखाएर प्रहरी चोकभित्र पञ्चायती व्यवस्था मुर्दाबाद भन्दै भित्र छिर्नुभयो, पुलिसले पक्रेर थुन्यो।
कि त गिरफ्तारी दिएको हो नि त। सेम त्यही लाग्यो क्या मलाई अहिले त्यहाँ कति सजिलोसँगले उनीहरूले हामी जे भनेको थियो त्यो वादा पुगिगयो। किन निषेधित क्षेत्र तोड्छु भनेका थिए, भित्रै भित्रै भनेपछि तोड्न पाए, अरू ठाउँमा नदेला भन्ने भयो, ती भयो। कति त्यो राम्रो स्ट्राटेजी हो नि त। त्यसले गर्दा के देखियो भनेदेखि उनीहरूले आफ्नो कुरा सफल भए, साँप पनि मरोस् लट्ठी पनि नभाँचोस् भन्ने एङ्गलले उनीहरूले आन्दोलन गरे जस्तो देख्यो क्या। अब यिनीहरूलाई 5 बजे 6 बजीतिर साँझ छोडिदिन सक्छ, अलिक दिन राख्यो भने संसद चल्नुभन्दा अगाडि छोडिदिन सक्छ। संसद त कति 11 गते छ, 12 गते छ, 12 गते छ, 11 गते छोडिदिन सक्छ होइन, अथवा अहिले पनि छोडिदिन सक्छ।
12 गते
त्यो के भित्र यसो गडाङ गुडुङ गरे, अब सांसद हुन् गरे। तर के देख्यो भनेदेखि पत्रकारको सङ्ख्याभन्दा कम सङ्ख्या आन्दोलनकारी देख्यो आज। पत्रकार 200-300 देख्थेँ म, त्यो क्यामेरा बोकेर यताउता गरेको, आन्दोलनकारी 100देखि 150 देखेँ। के भयो? किनभने मान्छे ल्याउनै नसक्ने भयो यिनीहरूले। यिनीहरूले के सोचेको थियो भनेदेखि त्यो छ नि शिक्षकहरूको आन्दोलनभित्र मिसिएर त्यो आन्दोलन पनि हाम्रै आन्दोलन माख देखाउन खोजेका थिए। शिक्षकहरू कति सज्जन हेर्नुहोस् त, बिहान बरु बिहान 9 बजी आयो, खाना नखाइकन भयो भने अनि 12 बजी सकाइदियो उनीहरूको पालामा। उनीहरूको मान्छे त छैन, यता उता छैन मान्छे। अनि अलिकति 4-5 जना अब त्यो मिडियालाई देखाउनको लागि त्यहाँ एकजना उफ्रिँदै गर्ने, त कुटे जस्तो गर्नु म रुए जस्तो गर्छु भनेर त्यहाँ कोही लात हान्न जान खोज्ने, कोही होइन होइन नगर नगर पनि भन्ने गरेर टाकटुक गरेर यो सबै हेरेपछि मैले के थाहा पाएँ थाहा छ? अब राजावादी आन्दोलनको भ्यागुतोको धार्नी पुर्याउन सक्दैन राप्रपाले।
अब सक्दैन।
7 जनाले हिजो डिनर खुवाएको हो राजाले, त्यो 7 जनाले कति एक एक सय 700 आउँथ्यो त, त्यो एक एक सय पनि ल्याउनु सकेन 7 जनाले। अनि कसलाई डिनर खुवाएको, के खानु खुवाएको? डिनर खुवाएको, डिनरको पैसा पनि असुल भएन।
निर्णायक आन्दोलन गर्नु भनेको थियो राजाले भन्ने कुराहरू छैन,
ए पञ्चले निर्णायक आन्दोलन गर्छ अनि ल लिङ्गदेन पटक पटक सर्वमन्त्री भएर गएको छैनन्।
लिङ्गदेनले त गर्नुपर्ने नि त।
लिङ्गदेन गणतन्त्र आएपछि गणतन्त्र चुनाव उठे उठेनन्, राष्ट्रपति निर्णय गरेर शपथ ग्रहण गरेको छैनन्। भन्नुहोस् त, राष्ट्रपति म राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि मैले त्यो पिएचडीको त्यो राष्ट्रपतिसँग लिनुपर्छ भने म गइनँ, किनभने आफ्नो बुढा मरेको खोज्दैन कि राष्ट्रपति भएर भनेर मैले एउटा इगो राखेर गइनँ। आखिर लिन के भयो त मलाई, होइन र? एउटा कुरो भन्नुहोस् त, कम्तीमा उसले पनि म राजावादी हुँ भनेर राष्ट्रपतिसँग शपथ ग्रहण जानु पऱ्यो, मन्त्री खान्न भनेर बसिदिएको भए हामीले राजा लिङ्गदेन भन्थ्यो नि त।
तर त्यो हुन सकेन
यो त सबै के भजाउने, राजाको मुद्दा राप्रपाले भजाउने मात्रै हो क्या।
सधैँभरि।
तिनीहरूको त्यहाँ हिन्दू राष्ट्र लेखेको छ, त्यहाँनिर मैले हेरेको छु गएर, तिनीहरूको विधान सिद्धान्तमा हिन्दू राष्ट्र लेखेको छ क्या। म त राजेन्द्र लिङ्गदेनलाई बधाई दिन गएँ नि जब जित्यो, मैले तपाईँको मिडियामा राजेन्द्र लिङ्गदेनको पक्षमा सभापति दिनुपर्छ, त्यो सामन्त के अरे त्यो कमल थापा चाहिँदैन भनेको थिएँ नि, यो जनजातिको छोरा भुइँ मान्छे चाहिन्छ भनेर मैले भनेको तपाईँहरूमा धेरै मान्छेले मलाई राम्रो कुरा गर्नु भुइँ मान्छेको लागि भन्ने पनि भयो।
हो।
अनि जितिसकेपछि त्यहाँ कसै मार्फत बोलाएँ, म गएँ बधाई दिनलाई। बधाई दिन गएको त भित्र गेटमा राप्रपाको अफिसमा छिर्ने बित्तिकै ठुलो फोटो कमल थापाको थियो, भर्खर हारेका थिए, तर कमल थापाको ठुलो फोटोमाथि हिन्दू राष्ट्रको लागि अभियान भनेर लेखेको थियो क्या। अनि यो हिन्दू राष्ट्र भनेको त राजाविहीन हो नि त, हिन्दू अधिराज्य भन्यो भने राजासहित हुन्छ भनेर यो तपाईँले नेपाली ग्रामर भएको सरहरूलाई सोध्नुहोस्, यो हिन्दू अधिराज्य भन्ने हुनुपर्ने हिन्दू राष्ट्र लेखेको रहेछ, तपाईँ राजाको कुरा गर्नु चाहिँ मिलेन नि त दुइटा कुरा भन्यो भने चाहिँ त्यतिखेर मेरो कुरा यो कानले सुन्यो त्यो कानले उडाइदिएँ, हटाएन। त्यहाँदेखि मैले के भने यिनीहरू यो राजाको मुद्दा उठाउने मात्रै हुन्, राजावादीहरूले भोट दिएर 10-15वटा सिट ल्याइदिएको मात्रै हो क्या। राज संस्थावादीहरूले भोट दिएर 10-15 सिट ल्याइदिएको हो। न्युट्रल हुन्छ, राजाको पक्षमा लाग्ने मान्छे धेरै पहिलेदेखि छ नि त। राजाले के अरे उ दिएको हुन्छ नि त, पहिले पहिले बक्सिस दिएको, जग्गा के दान गरेको, के अरे उपहार दिएको, के दिएको के दिएको, पदमा लगिदिएको। जस्तो तपाईँले एउटा थियो नि लोकसेवा जाँच नदिकन अधिकृत बनाइदिएको थियो नि वीरेन्द्र राजाले, कुन चाहिँ कटवाल के अरे ऊ कार्के, कुलमान सिंह कुलमान होइन कार्के भनेको थियो कि एउटा त्यो के उसको अख्तियारको प्रमुख पनि बनाएको थियो
लोकमान सिंह कार्की
लोकमान सिंह हो। लोकमान सिंह कार्की अधिकृत कसरी भयो? लोकसेवा जाँच दिएर भएको त होइन नि त।
होइन नि,
अब त्यस्ता त्यस्ता मान्छेहरू कुनै अवसर पाएर यसो 10 रोपनी 20 रोपनी 50 रोपनी 100 रोपनी वीरता दिएकाहरू हुन्छ नि, राजाले बक्सिस दिएकाहरू चिट्ठा परेका होइन, त्यस्ता मान्छेहरू त अब जीवन त्यसमा लाग्नु पऱ्यो नि त।
चिट्ठा परेका।
त्यही जग्गाबाट यहाँ अरबपति भएर बसेछ, अन्त खर्च गर्नु पऱ्यो। त्यस्ता मान्छेहरू चाहिँ ती मान्छेहरूको भोट राजाको मुद्दा उठाएर शिला उठाएर राप्रपाले लिएको मात्रै हो। दिएको 20-21 सिट हिन्दू धर्मको लागि भने दिएको, कमल थापाले बेचिदिएको भने कति अरबमा बेचिदियो भनेर सुन्नुभएको त्यो कथा।
तर हिजो तीनजना नेता प्रचण्ड, बाबुरा, प्रचण्ड, ओली र देउवा भेटिएर आज गणतन्त्रवादीहरू एक हौँ है भन्ने कुरा त पटक पटक गरेका छन् नि त, आत्तिएका त छैन नि।
त्यसमा चाहिँ म चाहिँ अब हेर्नु कहिलेकाहीँ म केपी ओलीको विरोधी पनि हुँ, तर कहिलेकाहीँ केपी ओलीले चुट्किलामा सुनायो भए पनि मलाई आज त्यो जब जुलुस हेरेँ नि, भित्र दुईटाले त्यहाँ जुलुस निकालेर पक्राउ पऱ्यो नि, त्यो हेरेपछि केपी ओलीले आजभन्दा 3-4 दिन अगाडि 5 दिन अगाडि के भन्नुभएको थियो भने नि, एउटा हात्तीको कि भैँसीको उसमा चाहिँ एउटा किर्ना बसेर चुसेर मैले धेरै खाएँ होला भने किर्ना पुटलुक्क झर्छ नि भने जस्तो त्यो केपी ओलीले किर्नाको कल्पना गरेको र आजको 7 गतेको तिनीहरूको त्यो ऊ चाहिँ त्यही किर्ना बराबरै हो।
यो के हो?
केपी ओलीलाई धन्यवाद, कति बुद्धि त पुरा गरेको पहिलेदेखि भनेर कहिलेकाहीँ चुटकिलामा भने पनि यो चाहिँ राम्रो कुरा गरे यिनले। त्यो किर्ना झरेको जस्तो 5 जनालाई डिनर खुवाएको छ, त्यो डिनरको खर्च पनि असुल भएन जस्तो लाग्छ क्या मलाई। त्यही भएर यो चाहिँ त्यो भैँसी अथवा हात्तीमा लागेको किर्नै हो। भैँसी हात्तीमा त लागेको मैले देखेको छैन, भैँसीमा चाहिँ हाम्रै घरमा भैँसी पालेको त्यहाँ किर्ना लाग्थ्यो है। त्यो भएर त्यो भैँसीमा टाँसिएको किर्ना जस्तै हो गणतन्त्र रूपी भैँसीमा यो राप्रपा रूपी किर्नाले खाएर मैले एकदम ठुलो गरेँ भने जस्तो मात्रै हो।
तर सिंहदरबारभित्र दलको कार्यालय गएर प्रहरीले सुरुदेखि नै नजरबन्द गरेर पक्राउ गर्यो नि त लिङ्गदेन ज्ञानेन्द्र शाहीहरूलाई। यो गर्नु गणतन्त्रको के कुन मूल्य र मर्म भावना हो?
तपाईँले सिंहदरबार त्यो कोठाभित्र पक्रेको छैन क्या, बाहिर जुलुस लगाएपछि पक्रेछ। सिंह पनि त त्यो छ नि यहाँ सिंह जुन दीपक सिंहले पनि त जुलुस लगाएन तर हिँडेर उसलाई पक्रेछ।
दीपक सिंह उनले त आए प्रदर्शन स्थलमा आउनु भ्याए,
त्यो आएको थियो त भने ऊ त हिँडे त उसले जुलुस लगाएको थिएन। अनि यिनी त जुलुस लगाउने भित्र हो त, के भन्छ दिए बन्दुक त बन गया हवलदार भनेर भन्छ नि।
त्यो गर्न मिल्दैन।
कसरी मिल्छ भित्र उछ्रिकल कुरा गर्न मिल्छ? भित्र जे उसलाई त्यही जुलुस लगाउनु पठाएको त्यहाँनिर, बाहिर आएर जहाँ फिल्डमा दिएको त्यही पो घरमा जुलुस लगाउनु पर्छ। मैले के भन्दैछु भने निषेधित क्षेत्र भनेको त्यो एभरेस्ट होटलभन्दा उतातिर पश्चिमतिर होइन, एभरेस्ट होटल पूर्व मात्रै हो। त्यो त्यहाँनिर त्यहाँ जुलुस लगाउनु पाइन्छ। अझ एभरेस्ट होटल धेरै पर बिजुली बजारको पुल भनेको थियो यिनीहरूले है, अनि त्यहाँ त उनीहरूले गर्न पाउँथे त, त्यो निषेधित क्षेत्र होइन नि त। त्यसो भएपछि के देखिन्छ भनेदेखि आन्दोलन गर्न पाइन्छ, तर आन्दोलन गर्ने बहानामा सिंहदरबारभित्रै उच्छृङ्खल काम गर्न पाइँदैन।
त्यसको रूपमा आज पक्राउ भएको हुन् त।
डरायो बाहिर गएको पुलिस डन्डा हाल्न डरायो भित्र अनिखेर यसो जनतालाई देखाउँदा म गिरफ्तार पनि भएँ भनेर देखाउने यी सुकिला मुकिला आन्दोलनकारीहरूको काम छैन। सन्तोष राजावादी जस्तो मान्छे बरु ठिक थिए, हेर्नुहोस् तिनी पनि पक्राउ परेछन्।
तर चैत 15 देखिको घटना हेर्ने हो भने लोकतान्त्रिक गणतन्त्र विरोधी बोल्ने यस्ता किसिमको झुन्डलाई नराज सुवेदीदेखि नजरबन्द र धवल शमशेर र रविन्द्र मिश्र अझै पनि थुना हुनुले गर्दा लिङ्गदेनहरूलाई पनि पक्राउ गर्न योजना थियो।
तपाईँले यसो सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, अहिलेको प्रधानमन्त्री केपी ओली 14 वर्ष जेल बसेको त हो नि त।
उनीहरूलाई टाउकै उठाउन नदिने भन्ने योजना छ गणतन्त्रवादीहरूको होइन र भने।
के कारण जेल बस्यो भनेर कोही ढकाल बन्धुलाई मारेको भनेर, तर उनले मारेको होइन भनेर सिपी मैनाली पनि भन्दैछन्, राधाकृष्ण मैनाली पनि भन्दै ऊ त्यहाँदेखि थिएन भन्दैछन्। अनि नभएको मान्छेलाई आरोप लगाएर थुन्ने 3 पल्ट गृहमन्त्री भइसकेको यही नवराज सुवेदी होइन? पञ्चायतकालको त डिग्गा थियो नि त, डिग्गा म 3 पटक गृहमन्त्री भएको भनेर अस्ति भाषण दिइरहेको थियो त। तिनले मान्छे मार्दै नमारेको केपी ओलीलाई 14 वर्ष जेल हालेर त्यो दुःख दिए, किडनी खराब भयो, के भयो, के बिरामीको त कुरै छोड्नु कति भयो, त्यस्तो दुःख दिएको मान्छे धन्न केपी ओली त कति सोबर रहेछन्, कम्तीमा उसलाई होम एरेस्ट मात्रै गरिदिए। त्यो रिस फेरेर यिनलाई पनि गोर्खालीले लाउन सक्थ्यो नि, तर गरेन नि, किनभने गणतन्त्र हो, गर्नु हुँदैन भन्ने उसले सोचे। यो तुलना गर्नुपर्छ कि हामी एकाडेमिक मान्छेले के गर्नुपर्छ भन्दाखेरि नि, राजाले जे गर्यो त्यही ठिक भने हिँड्ने पनि होइन, राजाले गरेको कुन काम ठिक कुन काम गलत त्यो पनि विश्लेषण गर्ने हो क्या।
गणतन्त्रवादीहरूले चाहिँ 18 वर्ष केही राम्रो गरे त डाक्टर साहब भन्ने आक्रोश छ नि त्यहाँ, छैन?
तपाईँले सुन्नुहोस् न, एउटा कुरा भन्छु, गणतन्त्रवादी सरकारमा राजेन्द्र लिङ्गदेन थियो कि थिएन
डेलिभरी केही भएन यो व्यवस्थाबाट। छन् पनि थिए पनि।
हो नि? अनि ऊ चाहिँ आफू हुन्जेल चाहिँ केही भएन, उनी त सरकारमा नगएको भए हुन्थ्यो क्या। गणतन्त्रवादी सरकारमा रवि लामिछाने थियो कि थिएन? दुईपल्ट गृहमन्त्री भएको हो नि त। अब तिनीहरूलाई बोल्ने अधिकार छैन क्या। बोल्ने अधिकार कसलाई छ भन्दाखेरि नारायण मान विद्युतले बोल्यो भने म अन्धभक्त भएर उसलाई म सपोर्ट गर्छु। माओवादी भए पनि के भयो, मोहन वैद्य जसले सांसद पद छोडेका हुन् क्या, तल आइरहेको सांसद पद छोडेको सांसद भयो के संविधान सभामा चाहिएन मलाई भएन भनेर छोडिदिए। सिद्धान्त म उसलाई गुरु भएर, किन राजनीतिमा एउटा अडिग लिएर बसेँ, सलाम गर्छु कसलाई, मोहन वैद्यलाई। मलाई सिद्धान्त मन पर्दैन, तर एउटा सिद्धान्त भन्दा पिपल पाते नेताहरूको हेर्नुहोस् त, त्यो प्रचण्ड माओवाद ल्याउँछु भनेर अब हामी खावाद भयो त के अब गरेको भन्न सकेछौँ नि त हामीले। अब माओवाद एउटा खावादमा परिणत हुने नेतालाई हामीले अब मानिदिनु पर्ने, हामी थपडी बजाइदिनु पर्ने, वाह ठुलो नेता भनिदिनु पर्ने
तर गणतन्त्र खतरामा छैन भन्छ प्रचण्ड अहिले पनि। के छ त यहाँ चाहिँ?
होइन।
त्यो भनिरहनु पर्ने आवश्यकता के प्रचण्डका मुखबाट भन्न खोजेको?
यसो गणतन्त्र सुन्न, अनि उनीहरूले यसो छ, गणतन्त्र खतरामा छैन। मैले त के देखेको छु भने तपाईँलाई यस मामला चाहिँ म हाम्रो तपाईँ सोलुतिर तपाईँ थाहा छ, सोलुको एकजना केसी हुन्थ्यो, बलबहादुर केसी, उहाँको पहिले खुब चल्दो थियो, हेर्नुहोस् है।
बलबहादुर केसी।
बलबहादुर केसीले एक दिन रिपोर्टर्स क्लबमा भाषण गरेको थियो कि, त्यो भाषण अहिलेसम्म मेरो दिमागमा गुन्जिरहेको छ। उनले के भन्छ भने गणतन्त्र पनि राजा राख्न सकिन्छ, गणतन्त्रमा राजा राख्न सकिन्छ एउटा नारै बनाएर के नेपाल सङ्घीय होइन गणतात्मक राज संस्थात्मक राज्य भनेर यसरी गरेको थियो क्या, ठ्याक्कै मिलाएको थियो क्या। अब अहिले मैले के देखेको छु भनेदेखि नि ठिकै छ, तपाईँहरू डराउनुहुन्छ, राजा ज्ञानेन्द्रले पुलिसलाई फुल दिनु भने हिजो राति भने नि त, हिजो राति डिनर पार्टीमा तपाईँले प्रहरीलाई फुल दिनुहोस्, ढुङ्गा नहाल्नुहोस् भनेको थियो, तर कोही पनि फुल बोकेर गएको देखिनँ क्या।
ढुङ्गा नदिनुहोस्।
म त के भन्थेँ, आज फुलै फुल लिएर जान्छन्, त्यो न्युज हुन्छ, राजाले फुल दिनु भनेको भनेर राप्रपाले अथवा यो जगमान गुरुङको संस्थाले राजालाई फुल दिनु भनेको छ, सबैले आफ्नो आफ्नो जिल्लामा राजाका समर्थकहरूले फुल लिएर गएर प्रहरीलाई टक्राउने, जहाँ प्रहरी देखिन्छ लगेर एउटा फुल दिने प्रहरीलाई, यो अभियान चलाउँ भनेको भए
होइन, राप्रपाले राजा ल्याउँदैन डाक्टर साहब, के हो यो?
राप्रपाले भ्यागुतोको धार्नी पुर्याउन सक्दैन। त्यहाँ हेर्नुहोस् त, अहिले दुर्गा प्रसाई भइदिएको बाहिर कति मान्छे आउँथे, राजनीति पछिमा को आयो त? किनभने तपाईँले हेर्नुभयो 5जनालाई भोज खुवाउने राजाले त्यहाँ लगेर घरमा, अनि भोलिपल्ट आन्दोलन कुन चाहिँ आउँछ?
होइन, लिङ्दैन भन्थे पहिले क्या, 3 कुनीको 15 गतेको घटनाभन्दा अगाडि नै राजा ल्याउने म हुँ, यसको अध्यक्षता गर्ने म हुँ कमान्डर, अरूले ल्याउँदैन भन्ने हिसाबमा आज उनको यो प्रतिकार स्वरूपको एउटा आन्दोलन थियो नि त, त्यही भएर निषेधाज्ञा तोड्छु भनेको थियो।
त्यो केही थिएन। उसले उसको त त्यो कुखुराको ह्याक्लो भन्छन् नि मान्छेले, कुखुराको ह्याक्लो त खान्छन्, खसीको ह्याक्लो त खान्छन्, मुटु मान्छेको मुटु हो भन्यो भने त्यो झिँगाको मुटु भएर मुटु छ क्या। किनभनेदेखि लोभ छ क्या, लोभभित्र लोभ के भनेदेखि पद चाहियो, उपप्रधानमन्त्री उसैलाई चाहियो, जिल्लामा प्रदेशमा सभामुख पनि बनाएका छन्, अनि संहिता खारेज गर भनेर जुलुस निकाल्छन्। अनि यो रङ्गमञ्चमा नाटक देखाउने राजेन्द्र लिङ्गदेनको पछि कोही लाग्छ? एकैटी मान्छेले विचार गर्नु पऱ्यो नि। किनभनेदेखि मैले त के भनेको, ल तिम्रो सांसद पदबाट राजीनामा दिएर आऊ नि त,
हो, यो आवश्यकता हो। अब
उहिलेदेखि आवश्यकता हो नि। तर यिनीहरूलाई के छ भनेदेखि त्यहाँ भत्ता पनि खानुपर्छ, सान पनि देखाउनुपर्छ, राजाको मुद्दा उठाइराख्ने पनि गर्नु छ। दुर्गा प्रसादले त्यसै आरोप लगाएको राजनीतिज्ञलाई।
पानीमाथिको ओभान हुन लाग्दैछ राप्रपा।
राप्रपाभित्र फेरि छन् दुईवटा दुईवटा कुरो देखिहाल्नु तपाईँले, त्यहाँ दुईवटा कुरो देखिसकेपछि धवल शमशेरहरू एक किसिमले राजा साँच्चीकै अर्ग्यानिक रूपमा ल्याउन खोजिरहेका छन्,
जबकि 15 गते उनी फिल्डमै आए।
फिल्डमै आए। यी राजेन्द्र लिङ्गदेनहरू चाहिँ कस्तो भयो भनेदेखि यसो राजाले अराएकै छैन कसरी जाने भन्ने भएर अस्ति पनि राजा 15 गतेभन्दा एक दिन अगाडि भेट्यो राजाले, कला कला भेट्यो भन्दा राजाले के भन्यो त अहिले थाहा छ? मैले त भेटेको थाहा छैन, कर्मचारीहरूसँग भेट्यो होला नि भनेर भन्थ्यो। अब आज तपाईँले राजालाई भेटेको, मैले किन राजाको आदेश पालना गर्ने हो भने त आज यिनीहरूले फुल लिएर जानु पर्थ्यो प्रहरीलाई। सिका राउतले फुल दिएर एकपल्ट गरिसकेको छ, म त फुलै फुल लिएर जान्छु, यसपालि फुलको व्यापार राम्रो चल्ने हो भनेको एउटाले पनि कसैले फुल बोकेको देखिनँ। अनि राजाको कुरा त मानेन नि। एउटा थाहा छ तपाईँलाई घटना सुनाइदिन्छु। एउटा राजाले के भन्नु भनेदेखि नि कथै छ, एउटा पोखरी म दुधको पोखरी बनाउँछु भनेर उसले घोषणा गर्यो, सबैले भोलि एक एक लोटा दुध होइन, अनि त्यो एक लोटा पानी हाल्छु भनेर सोच्यो एउटाले, तर सबैले त्यही सोचेछन् क्या, मैले एउटा लोटा पानी लगाएर के भन्छ अरूले दुध लगिहाल्छ भनेर सबैले लगाएर हाल्दा पानी नै पानी भएर पानी पोखरी भएछ। राजा सबै हेर्दा त पानी नै पानी छ। लास्टमा के भयो त भन्दाखेरि पानी पोखरी भयो। त्यस्तै म एउटाले फुल नलगे के भयो त, अर्को ल्याइहाल्ला भनेर कोही पनि लिएर आएन, एउटा पनि फुल देखिएन भने राजालाई त टेरेन नि त यिनीहरूले, एउटा जब फुलमा त टेर्दैनन्। आज त राजाले भनेको फुल अहिले अन्तर्राष्ट्रिय समाचार बिबिसीले त्यसैलाई बजाउँछ बोकेको गर्थ्यो, विश्वको उसमा मेन कभर फोटो हाल्थ्यो त्यो फुलको, फुल दिँदै गरेको फोटो। राजाले हिजो राति आदेश दिए आज फुल बाँडे भनेर। राजाको प्रतिको भावनै अर्को हो नि त के।
तर यहाँ डाक्टर जगमोहन उनले भनिराखेका हुन्छन्, उनले तिथि मिति सारा हेर्दा अब एउटा चाहिँ नियमअनुसार नै जहिले जन्मिन्छ त्यही अवस्थामा मान्छे मर्छ। त्यसै गरी गणतन्त्र पनि जेठ 15मा आएको, जेठ 15मा अब जाँदैछ। यो के हो? यो लजिक के?
उहाँको सुन्नुहोस्, यसो भन्नु न, उहाँको परिवारमा जुन दिन जन्म त्यही मान्छे मरेको घटना सुनाउनु भन्नु जस्तो मान्छे छ, अरू म बाहिर छोड्दिनँ। उहाँको परिवार छिमेकी कसैले जुन दिन जन्मे नातागोतामा जुन दिन जन्मे त्यही दिन मरेको भने छ।
नातागोता
यस्तो उटपटाङ कुरा बुढाले गरेर हुन्छ?
उनलाई विज्ञ मानेको छ, उनलाई ऋषि मानेको छ सरकारले दिएको उपाधि।
तर त्यो यस्तो उटपटाङ कुरा गर्न थाल्यो कि राजाको भक्ति गाएर यस्तो उटपटाङ कुरा नगर्नुहोस्, किनभनेदेखि त्यस्तो हुँदैन। जुन दिन जन्मे त्यही दिन मर्छ भन्ने कुरा हुँदैन। तर तपाईँले भनेको कुरा के भने गणतन्त्र वैशाख 11 गते के अरे जेठ 15 गते गणतन्त्र आएको, त्यही दिन गणतन्त्र मासिन्छ भन्नु उहाँले, त्यो तर्क दिनु ठिक हो। तर जुन दिन आएको त्यही दिन मर्छ भनेर त्यो भन्नु चाहिँ के भनेदेखि नि त्यो न ज्योतिष शास्त्र अनुसार मिल्छ। अब उहाँले तर एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि धार्मिक मामलामा चाहिँ अरूले भन्दा उहाँले बढी ल्याउनु। मैले एउटा डेट दिएको छु, मे 5 देखि जुन 5 को भित्रमा नेपालमा ठुलो विपद आइपर्दैछ। त्यस्तो विपद भनेको प्राकृतिक राजनीतिक सबै एक एक किसिमको हुन्छ, तर उनले भनेको डेट पनि त्यही भित्र पर्दैछ। त्यसो भएकोले केही न केही त यहाँ हुन्छ। हेर्नुहोस्,